सिलगढी नम्बर है छ। यो आज गाडी पसेको घटना प्रकाशमा आएको छ र यो हाइवे छेउमा भएको कारणले गर्दा यहाँ स्पिड ब्रेकर पनि छैन रहेछ। सो अहिलेसम्म पुलिसको केही खोज खबर छैन र यहाँहरूसित बात मारौँ है। यो कति बजी भएको घटना हो?
यो घटना 3 बजी भएको।
3 बजी। मतलब गाडी चाहिँ कता ओह्रालोबाट आएर पसेको?
सिलगढीबाट आएको गाडी सिलगढीबाट स्पिड ब्रेकर नभएको, ज्यादा ओभर स्पिड भएर चाहिँ गाडी सन्तुलन गर्न नसकेर चाहिँ गाडी चाहिँ यतापट्टि।
हजुर। अन्त नोक्सानको अनुमान कति छ होला यसमा? कति नोक्सान भएको होला?
नोक्सानको अनुमानमा मेरो अन्दाजमा म्याक्सिमम् 2 लाख 3 लाखको अनुमान छ। गाडी पनि ड्यामेज भएको छ।
हजुर। यो गाडीको ड्राइभर चाहिँ?
ड्राइभर फरार भएको छ। ड्राइभर कहाँ गएको बेगर 10 दिनको लापत्ता छ। न मालिकको अनुहार देखा परेको छ,
हजुर, त्यही त।
न प्रशासन आइपुगेको छ।
यो
प्रशासनले पनि न हेरचाह गरेको छ। जिटै बोर्डर भएर त्यसै कारण प्रशासन पनि झट्ट आइपुग्नु सक्दैन। यहाँको प्रशासनले पनि भन्नुहुन्छ कि यहाँ प्रधान नगर एरिया पर्छ, कतिले भन्छ खरसाङ एरिया पर्छ। त्यो दुईपट्टिको एरियाले गर्दाखेरि बिचमा भएको मान्छेलाई चाहिँ राम्रोसँग सुविधा पाइँदैन।
भनेपछि अहिलेसम्म पुलिसको के अत्तापत्ता छैन,
पत्तो छैन। पत्तो भएको त यहाँ सिभिक पुलिसहरू देखा परेको थियो, तर सिभिक पुलिसहरू पनि देखा परेको छैन।
मतलब खबर दिएको छैन पुलिसलाई?
पुलिसलाई खबर पाइएको छ।
ए हेर्नुहोस् ल, यो यस्तो दुर्घटनाले गर्दाखेरि आज यहाँ एकजनाको घरै क्षतिग्रस्त हुनु पुग्यो र साइडमा हाइवे भएको कारणले गर्दाखेरि यहाँनिर स्पिड ब्रेकर पनि छैन र राति राति गाडी चाहिँ एकदम पुरा स्पिड कुदाएको कारणले गर्दा चाहिँ यो घटना हुनु पुग्यो।
यतापट्टि हेर्नुहोस् तपाईँले, गाडी कतिको स्पिड छ होला तपाईँले अनुमान गर्नु सकिन्छ। यत्रो ल्याम्प पोस्टलाई लडाएर जराइसँग उखालेर आएको छ। हेर्नुहोस् तपाईँले, गाडी कतिको स्पिडमा छ होला तपाईँले अनुमान गर्नु सकिन्छ।
अरू के यो गाडीको मालिकहरू कोही आइपुग्यो यहाँनिर अहिले?
कोही आइपुगेको छैन। सायद ड्रिङ्क गरेको छ होला त्यो जो मान्छे चालक थियो, ड्रिङ्क गरेको छ होला, त्यो मान्छे अझसम्म आइपुगेको छैन।
यो गाडी कहाँको हो तपाईँलाई थाहा भयो? यो गाडी
यो गाडी WB 74 हेर्नुहोस् त, यो गाडी त 74 त सिलगढीको नम्बर जस्तो लाग्यो। कहाँको नम्बर हो?
मेडिकल मेडिकलको अरे हौ।
नोक्सान त नोक्सानै भएको छ। अहिले सिलगढी भयो।